अब हामीहरूकोमा दुईटा आत्मा हुन्छ। सबजना भन्नु कतिवटा होइन हुन्छ र मान्छेमा दुईटा आत्मा भन्नुहुन्छ भने भूत लागेको मान्छेकोमा चाहिँ 2000वटा पनि आत्मा हुनसक्छ। आत्मालाई जग्गा चाहिँदैन भन्नुहोस् त, आत्मालाई यस्तो रुमहरू चाहिँदैन। आत्मा भनेको चाहिँ 5000वटा आत्मा पनि एउटा मान्छेभित्र आँट्न सक्छ। अनि अब रोमीको किताब 8 अध्यायमा आउनुहोस्। अब हामीहरूकोमा चाहिँ दुईटा आत्माको कुरा गरेको छ। हाम्रो पहिलाको आत्मा जो मरिसकेको थियो, अब फेरि पवित्र आत्मा आएर चाहिँ अब हामीलाई अगुवाई गर्न थाल्नुहुन्छ। रोमीको किताब 8 अध्यायको 16 पद पढ्नुहोस्।
आत्मा आफैले
आत्मा आफैले, बस कुरा बुझिहाल्नुभयो। पवित्र आत्माले हाम्रो आत्मा भनेको जन्मेर आउँदा लिएर आएको जुन चाहिँ आत्मा छ हामीहरूको मरिसकेको आत्मा, अब त्यो आत्मालाई चाहिँ पवित्र आत्मा आफैले आएर अब गाइड गर्न थाल्नुहुन्छ। सुन्नुहोस्, अब हेल्पर भन्नुहोस् सबजनाले। हेल्पर भनेको चाहिँ अब तपाईँ र म एउटा मालिक छौँ भने हेल्पर भनेको चाहिँ हामीले पठाइदिनुहोस् न एउटा सहायक, पठाइदिनुहोस् न हेल्पर, म त बाटो चिन्दिनँ नि, मलाई सहायक पठाइदिनुहोस् न भनेपछि हामीभन्दा ठुलो चाहिँ भएर आउँदैन। हेल्पर भनेको चाहिँ एसिस्टेन्ट भनेको चाहिँ जहिले सानो हुन्छ। अनि पवित्र आत्मा चाहिँ कहिले पनि आएर हाम्रो जीवनमा जबरजस्ती गरेर हामीलाई कान समातेर घनसिरी समातेर जबरजस्ती तिमी स्वर्ग जानुपर्छ, मैले भनेको कुरा मान्नै पर्छ भनेर कहिले भन्नुहुन्न। यो कुरा क्रिस्चियनले यो कुरा साह्रै बुझ्नुपर्छ। हेल्पर भनेको चाहिँ सहायता गर्ने हो। हामीले अनुमति दियो भने मात्रै उहाँले सहायता दिनुहुन्छ। हामीले हुन्छ हजुर, म तपाईँ जान्नुहुन्छ स्वर्गको बाटो, म अधीन पर्छु, सहायता गरिदिनुहोस् न भन्यो भने मात्रै उहाँले सहायता गरिदिने हो। नभए आफै होइन, म पुरानै आत्माद्वारा पुरानै मनद्वारा चल्छु, तिमी चुप लागेर बस, यो मेरो घर हो, मेरो शरीर मेरो घर हो, म जे मनपर्छ त्यही खुसी गर्छु भन्यो भने एउटा क्रिस्चियनले पवित्र आत्मालाई सहायता पुर्याउँदैन। सहायता नपुर्याएपछि ऊ ज्यादा जस्तो आफ्नै मनद्वारा चल्छ, ज्यादा जसद्वारा आफ्नै पुरानो आत्माद्वारा चल्छ, पुरानो बुद्धिद्वारा चल्छ, पुरानो विचारद्वारा चल्छ। त्यस कारण त बाइबलमा भन्छ पवित्र आत्माले चाहिँ कहिले आएर हामीसँग सङ्घर्ष गर्नुहुन्न। सबजना भन्नु सङ्घर्ष भन्नुहोस्। सङ्घर्ष भनेको यो घरमा मैले भनेको चल्छ भनेर भन्नुहुन्न, कसो गरौँ भनेर सोध्नुहुन्छ, सम्झाइदिनुहुन्छ। त्यति बेला हजुर म तपाईँले भनेकै कुरा सम्झिन चाहन्छु, त्यस अनुसार नै चल्न चाहन्छु भने चाहिँ पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। अब यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दा सुरुमै उत्पत्तिको किताब 6 अध्यायको 3 पदमा लेखेको छ। पढ्नुहोस्, उत्पत्तिको किताब 6 अध्यायको 3 पद।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन,
भन्नुभयो, मेरो आत्माले विवाद, डिस्कस, डिबेट गर्ने छैन,
किनकि त्यो पक्का पनि शरीर हो।
पक्का पनि शरीर भनेको माटो, कच्चा माटो मान्छेसँग चाहिँ म स्वर्गबाट आएर चाहिँ सहायकको निम्ति मात्रै आएको, हेल्पर मात्रै आएको, म जबरजस्ती गर्न सक्दिनँ भन्नुहुन्छ। अब सबजना बुझ्नुहोस् है, हामीले यो कुरा बुझेनौँ भने हामीहरूको क्रिस्चियन जीवन अगाडि बढ्दैन। अनि कुनै पनि क्रिस्चियन मिटिङमा डिस्टर्ब नभएको, नानीहरू नभएको, यसरी गजाङ गुजुङ नभएको कहीँ पनि हुँदैन। सबैजना आत्मिक हुँदैनन्, सबैजनालाई बाइबलको वचनमा चासो हुँदैन, नानीहरूले यो कुरा बुझेको हुँदैन, अनि नानीहरूले हल्ला गर्छन्। तर जसको चाहिँ चाहना छ, चासो छ, उसले चाहिँ सोफा मुनि चेप्टेर बसेर भए पनि त्यो कुरा पक्रेरै छाड्छ। त्यो कुरा हो, त्यो कुरा चाहिँ याद गर्नुहोस्। अब यशाया किताब 57 अध्यायको 16 पद फेरि पढ्नुहोस्। यशाया 57 अध्यायको 16 पद। किन चाहिँ आत्माले जबरजस्ती गर्नुहुन्न त हाम्रो जीवनमा? पढ्नुहोस् यशाया 57 16 पद पढ्नुहोस्। किनकि
म सदा सङ्घर्ष गरिरहने,
फेरि दोहोऱ्याएर भन्नुहुँदैछ, म सधैँ सङ्घर्ष गरिबस्दिनँ,
न त सधैँ क्रोधित हुनेछु,
सधैँ क्रोधित हुनेछु,
नत्र मेरो सामु
नत्र त मेरो सामु।
आत्मा मूर्छित हुनेछ।
सुन्नुभयो यता सबजनाले, हाम्रो आत्मा चाहिँ मैले अस्ति पनि कोही कहाँ जग्गा बताएँ, हामी चाहिँ मसिनो कमिला जस्तै हो। सबजना मलाई हेर्नुहोस्, कमिला जस्तै हो। एक मुठी कमिला हाम्रो आँगनमा निस्क्यो, अनि हामीले देख्यौँ ठुलो पानी पर्न आँट्यो, अथवा तपाईँले गाडी धुनुको लागि पाइपको हस निकाल्न आँट्नु भएको छ, अनि त्यो पानीले कमिला बगाएर लान आँट्यो, तर तपाईँले होइन बिचरा कमिलाहरूलाई घर पुर्याइदिनु पर्यो भने तपाईँको हातले मायै गरेको हो, मायै गरेको हो, घरै पुर्याउन खोजेको, तर तपाईँको हातले कमिलालाई घर पुर्याउन खोज्यो भनेदेखि चाहिँ एकखेप हाँस यसो गर्दै कमिलाको सबै खुट्टा भाँचिहाल्छ। त्यस्तै प्रकारले सर्वशक्तिमान परमेश्वरले चाहिँ टिनिमिनी भन्न सबजनाले, टिनिमिनी भनेको यत्रो माटोबाट बनेको मान्छे, अनि त्यसभित्र पसेर चाहिँ जबरजस्ती गर्न थाल्नुभयो भने त त्यो मान्छे त मरिहाल्छ, त्यो मान्छे त मरिहाल्छ, जबरजस्ती गर्दिनँ भन्नुहुन्छ। यस्तो कुरा हामीले बुझिराख्नुपर्छ। अनि त्यो आत्मा चाहिँ हामीभित्र आउनुहुन्छ। अब कसरी किन आउनु भएको भन्दाखेरि चाहिँ हामी सबै विश्वासीलाई यो कुरा थाहा हुनुपर्छ। यूहन्नाकै किताबमा आउनुहोस्, 16 अध्यायमा, 16 अध्यायमा फेरि मलाई हेर्नुहोस्, अनि म पद बताउँछु। प्रभु यीशु मसीह जब हुनुहुन्थ्यो, अघि हामीले गलातीको किताब 4 अध्यायको 6 पद पढेको छ, प्रभु यीशु मसीहकै अथवा पुत्रकै आत्मा हामीभित्र हालिदिएको भन्छ। प्रभु यीशु मसीह जब संसारमा हुनुहुन्थ्यो, प्रभु यीशु मसीहको एउटा मात्रै शरीर थियो। यता हेर्नुहोस् त, कतिवटा भन्नु सबजनाले? अब एउटा शरीर भएकोले गर्दा उहाँ गालिल भन्ने जग्गादेखि कहीँ बाहिर जान सक्नु भएन। गालिल यरुसलेम, गालिल यरुसलेम एउटा मात्रै, तपाईँ र मेरो जस्तै शरीर हो उहाँको, एउटा मात्रै शरीर लिएर आउनु भएको थियो। त्यसले गर्दा उहाँ एउटा शरीरमा आज उहाँ हिँडेरै जानु पर्थ्यो, हिँडेरै आउनु पर्थ्यो, उहाँ भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो। अनि सबैजनालाई उहाँको चाहना हुन्छ, इच्छा हुन्छ। मानिलिउँ प्रभु यीशु मसीह हाम्रो घरमा आयो त, प्रभु यीशु मसीह सपनामा आयो त, प्रभु यीशु मसीह म बाटोमा जाँदै गर्दा भेटे त, सबैलाई चाहना हुन्छ। तर उहाँ चाहिँ माटोकै शरीर लिएर आउनुभयो। अनि उहाँले 3 वर्ष 3.5 वर्ष सेवा गरिसकेपछि त्योभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, नानी हो, अब मेरो जाने बेला भयो, म जानुमै फाइदा छ, जानुमै फाइदा छ भन्न थाल्नुभयो। हो कि होइन छ? यूहन्नाको किताब 16 अध्यायको 7 पद पढ्नुहोस्। त्योभन्दा अगाडि चेलाहरू दुखित भए, किनभनेदेखि चाहिँ 5 र 6 पद पढ, कसैले पढ्नुहोस्, म पढ्दैछु ल। तर अब मलाई पठाउने हुने कहाँ जान्छु, अनि तपाईँ कहाँ जानुहुन्छ भने तिमीहरूमध्ये कसैले पनि मलाई सोध्दैन। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। अब 7 पद सबजना ध्यान दिएर हेर्नुहोस्। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमै तिमीहरूलाई फाइदा हुन्छ, किनकि म गइनँ भने त शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने त म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। हेर्नुहोस् त सबजना, फेरि प्रभु यीशु मसीहको एउटा शरीर थियो, एउटा शरीर लिएर एकैछिनमा दिल्ली, एकैछिनमा इङ्ल्यान्ड, एकैछिनमा अमेरिका उहाँ जान सक्नुहुन्न। त्यस कारण उहाँको शरीर सीमित थियो, लिमिटेड थियो। उहाँ एउटा जग्गादेखि एउटा जग्गा मात्रै जान सक्नुहुन्थ्यो, हामी जस्तै। त्यसले गर्दा उहाँले सोच्नुभयो, अब म सारा संसारको मान्छेको आत्माभित्र पस्नु पर्यो। सबजना भन्नुहोस् त, मेरो पछाडि भन्नुहोस्, अब म सारा संसारमा मलाई ग्रहण गर्ने सबैको हृदयभित्र आत्मा भएर पस्नु पर्यो। त्यो विचार उहाँले गर्नुभयो। त्यस्तो योजना थियो परमेश्वरको। त्यस कारणले गर्दा आत्मा चाहिँ एकै समयमा संसारको सारा मान्छे जातिकोमा एकैताल पनि पस्न सक्छ, अनि आत्मा चाहिँ सारा संसारमा एकैछिनमा सबै जग्गा उपस्थित पनि हुन सक्छ। अब बुझ्नुभयो कुरा? त्यस कारणले गर्दा अब प्रभु यीशु मसीहलाई, एउटै प्रभु यीशु मसीहलाई प्रभु हाम्रो घरमा आइदिनुहोस् भन्दा उहाँको घरमा छैन, उहाँको घरमा बास बसिदिनु भयो भने ब्रदर अरुणको घरमा छैन, उहाँको एउटै मात्रै शरीर थियो। त्यसले गर्दा उहाँले म गइसकेपछि आत्मा पठाइदिन्छु, मेरै आत्मा पठाइदिन्छु। त्यो आत्मा चाहिँ अब के गर्नु, तिमीहरूको साथ साथ हुनुहुन्छ, साथ साथ मात्रै होइन, तिमीहरूको भित्रै बस्नुहुन्छ, प्रत्येकको भित्र बस्नुहुन्छ भनिसकेपछि हामी प्रत्येक क्रिस्चियन जसले प्रभु यीशु मसीहलाई ग्रहण गरेको हुन्छ, आत्मा चाहिँ हामीभित्र बस्नुहुन्छ। यूहन्नाको किताब 14 अध्याय, 14 अध्यायको 16-17 पद पढ्नुहोस्। अब त्यहाँबाट राम्रो बुझ्नुहुन्छ।
अनि म पितालाई प्रार्थना गर्नेछु
अनि म पितालाई प्रार्थना गर्नेछु,
र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
अर्को शान्तिदाता दिनुहुनेछ। अनि
अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
सत्यको आत्मा सक्दैन, न त देख्छ, चिन्छ, चिन्छौ, रहनुहुन्छ। हेर्नुहोस् कति खुसीको कुरा, जुन दिन तपाईँलाई मैले ग्रहण गऱ्यौँ, पवित्र आत्मा आउनुहुन्छ। त्यसो गर्दा सबै कसैले मन दुखाउने कुरामा आएन, प्रभु यीशु मसीह मेरै हृदयभित्र हुनुहुन्छ, मेरै हृदयभित्र। अब पढिनुहोस् एफएसी 3:17 पद अनि दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद पढ्दा चाहिँ अब हामीले सपनामा प्रभुलाई देखे पनि हुन्थ्यो।
र विश्वासद्वारा
सुन्नुहोस् है, कतिजना क्रिस्चियनको अझै पनि त्यस्तो हुन्छ, सपनामा देखेको भए पनि हुन्थ्यो भनेर त्यस्तो परिकल्पनाहरू साँचेर हिँड्नु पर्दैन। अब हामी वास्तविकतामा सुन्नुहोस्, वास्तविकता भनेको रियालिटी भन्नु सबजनाले, रियालिटी वास्तविकतामा प्रभु यीशु मसीह हाम्रो हृदय आएर बस्नु भएको हुन्छ। लु पढ्नुहोस्।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्।
विश्वासद्वारा हृदयहरूमा बस त्यति मात्रै। अब पढिदिनुहोस् दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद।
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई
छौ कि छैनौ आफैलाई जाँच, प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
हुनुहुन्छ भने जान्दैनौ, जान्दैनौ भने त
जान्दैनौ भने तिमीहरू कि निकम्मा छौ।
निकम्मा भनेको युजलेस भन्नुहोस्। अब सुन, हामी सबै जतिजनाले तपाईँले घुँडा टेकेर जीवनकालको एउटा समयमा जब तपाईँको जीवनमा क्राइसिस थियो होला, बिमारको कारणले गर्दा हुनसक्छ, अशान्तिको कारणले गर्दा हुनसक्छ, केही न केही कारणले तपाईँले वाक्क व्याक्य भएर संसारको रीतिविधि केही न केही कारणले गर्दा प्रभु म पापी रहेछु, तपाईँ साँचो परमेश्वर हुनुहुँदो रहेछ। जुन दिन ग्रहण गर्नुभयो, the day you accepted the Lord Jesus Christ, maybe because of different crisis, in that very day Jesus Christ came into your inner soul, inner heart. तपाईँको भित्र हृदयभित्र उहाँ आउनुभयो। अब यति त बुझ्नुभयो। अब बुझिसकेपछि अघि मैले भने उहाँ चाहिँ हेल्पर गर्न आउनुभएको। फेरि भन्नु सबजनाले, हेल्पर। हेल्पर भनेको चाहिँ उहाँले जबरजस्ती गर्नुहुन्न रहेछ, मैले उहाँलाई अनुमति दिनुपर्दो रहेछ भनेर भन्नुपर्छ। अब किन आएको भन्दा चाहिँ त्यो स्वर्गको बाटो टाढा छ, त्यो स्वर्गको बाटो अँध्यारो छ, त्यो स्वर्गको बाटोमा शत्रु लाग्छ, त्यो हामी कहिले नहिँडेको बाटो हो, हामी हाम्रो बाउबाजे कहिले नहिँडेको हो। अनि यस कारण त त्यो स्वर्गको लामो यात्रामा उहाँ चाहिँ हामीलाई डोर्याउन आउनु भएको। यूहन्नाको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्। अब डोर्याउन आउनु भएको यूहन्ना 16:13 पद।
तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ,
उहाँ आउनुहुन्छ तिमीहरूलाई हो। यता हेर्नुहोस्, अब यता हेरेन भने बुझ्दैन, त्यता भित्ताबाट मेसेज आएको छैन, यतै हेर्नुहोस्, यतै हेर्नुहोस् हो। अब भन्दैछ सबै सत्यतातिर डोर्याउनुहुन्छ। अस्ति हामीले त्यस कारण त यो बाइबल स्टडी सुरु गरेका थियौँ, ज्ञानी कुमारी, मूर्ख कुमारी अथवा बुद्धिमती कुमारी र मूर्ख कुमारीको बारेमा हेरेका थियौँ। अनि त्यति बेला उनीहरूको बत्तीको बारेमा हामीले हेरेका थियौँ, हेर्दै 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 ल्याउँदैछौँ। अनि बत्तीभित्र तेल हुनुपर्छ भनेको पवित्र आत्मा हो। बत्ती भनेको चाहिँ हाम्रो आज झलझल झल्किने, देखिने, आज हामीलाई बाटो देखाउने आज बत्ती चाहिँ त्यो कारण हो। अनि तेलले मात्रै बत्ती बल्छ भन्ने कुरा हेर्दै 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 ल्याउँदैछौँ। त पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा सहायक भएर किन आउनु भएको भन्दाखेरि चाहिँ बाइबलले भन्छ प्रभुलाई ग्रहण गरेको दिन पनि हामी चाहिँ अँध्यारो हुन्छौँ भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा लेखेको छ। हाम्रो जिन्दगी नै अँध्यारो हुन्छ। हामी कानभित्र के छ देख्न सक्दैनौँ, आँखाभित्र के छ देख्न सक्दैनौँ, हाम्रो मुटुमा के छ देख्न सक्दैनौँ, हाम्रो आफ्नै विचारलाई पनि पढ्न सक्दैनौँ, हामीहरूको हृदय पनि यति साह्रो छली र धोकाबाजी हुन्छ। हाम्रो जिन्दगीलाई हामीले टर्च लाइट लगाएर, हामीले अरू कुनै बत्ती बालेर देख्न सक्दैनौँ, हाम्रो जीवन अँध्यारो हुन्छ भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा छ। पढ्नुहोस्।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो।
हो, यता हेर्नुहोस्, बितेको समय भनेको प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि अँध्यारो हुन्छ भन्ने कुरा बुझ्यौँ। अब यता दाजुभाइहरूले पढ्नुहोस्, हितोपदेशको किताब 20 अध्यायको 27 पदमा लेखेको छ, पवित्र आत्मा आउनु भएको कारण चाहिँ अब लु यो अँध्यारोभित्र के के प्रभुलाई मन नपर्ने कुराहरू छन् सुन्नुहोस् है सबजनाले। हामीहरूको टुप्पीदेखि पैतालासम्म जुनसुकै व्यक्ति शिक्षित अशिक्षित, सानो ठुलो, गरिब धनी जोसुकै किन नहोस्, प्रभुलाई ग्रहण गरेको दिन चाहिँ सुन्नुहोस्, हामीहरूको सबै अधर्म अपराध प्रभुले क्षमा गरिदिनुहुन्छ। क्षमा गरे बापत पनि सुन्नुहोस्, क्षमा गरे बापत पनि हामीहरूको शरीरको अङ्ग अङ्ग चाहिँ पाप गर्नमा अभ्यस्त भएको हुन्छ। हामीले हिन्दी पिक्चर हेर्थ्यौँ भने ग्रहण गरेको भोलिपल्टै हामीले पिक्चरको डायलग बिर्सेको हुँदैन, संसारको जोक्स बिर्सेको हुँदैन। अशुद्ध हामीहरूको आँखा जुन चाहिँ पापमा लागिरहने आँखा आज तिर्खा उसको मेटिएको हुँदैन, कानले आज संसारको कुरा सुन्नको निम्ति अगाइसकेको हुँदैन। अनि त्यसमा प्रभुलाई ग्रहण गर्दा चाहिँ मलाई हेर्नुहोस् यता हृदयमा सानो एउटा अफिस मात्रै खोलिएको हुन्छ। घरिघरि भन्छ है म, यो हृदयमा सानो बत्ती बल्छ। मानिलिउँ उदाङ्ग भएको घर, छाना चुने घर, छुचुन्द्रा आउने घर, मुसा आउने घर, साँप आउने घर, अँध्यारो, हिन्दी पिक्चरको डायलगले भरिएको, सचिन तेन्दुलकर त्यहाँ बसिरहेको, अमिताभ बच्चन यता बसिरहेको, ज्याकी चेन यहाँ बसिरहेको, सबै पुरानो त्यहाँ एकदमै पुरानो स्टोर हुन्छ। बुझ्नुहुँदैछ यो कुरा? तपाईँको जीवनमा के के हुन्छ? आज कतिको त ग्रहण गरेर भोलिपल्ट मात्रै ओठ च्यात्त खैनी भेटिन्छ, यस्तो हुन्छ। बिचरा फ्याँक्न नभ्याएको उसले, उसको कोटको गोजीतिर खैनी हुन्छ, कसैको बिडी हुन्छ, कसैको के हुन्छ, घरमा रक्सीको बोतलहरू हुन्छ, किसिम हुन्छ। त्यो स्टोर, त्यो पुरानो अँध्यारो घर पुरापुरी खाली भइसकेको हुँदैन। त्यस कारणले त पवित्र आत्माले पहिला हृदयमा मन्दिर खोल्नुहुन्छ। मन्दिर खोलेपछि भन्नुहुन्छ, के मालिक, के मालिक, भद्र भन्नु सक्दैन, भद्र, जेन्टल भन्नुहोस्। पवित्र आत्मा चाहिँ भद्र हुनुहुन्छ, जेन्टल हुनुहुन्छ। एकखेप ढकढक गरेर भनिसकेपछि मानेन भनेदेखि चाहिँ अर्को खेप ढकढक ढकढक गर्नुहुन्न, त्यति जेन्टल, अर्कालाई डिस्टर्ब हुन्छ होला भनेर। त्यति राम्रो पवित्र आत्मा चाहिँ स्वर्गको जेन्टल आत्मा। अनि उहाँ चाहिँ किन आउनु भएको भन्दा चाहिँ हितोपदेश 20:27 पद पढ्नुहोस्। अब
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो। ल हेर्नु, देख्नुभयो? अब दिदीबहिनीले पनि पढ्नुहोस् त लु प्रष्ट प्रकारले।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्छ।
मानिसको आत्मा परमप्रभुको बत्ती हो, शरीरका हो। यता हेर्नुहोस्। अब त्यस कारण तपाईँ र मैले डे वान प्रभुलाई ग्रहण गरेको दिनदेखि प्रभु मेरो जीवनलाई खोज्नुहोस् न, मेरो जीवनलाई जाँच पडताल गर्नुहोस्, तपाईँलाई मन नपर्ने कुन कुन कुराहरू छन्, मैले उद्धार त पाएँ, एक समयको त पाप क्षमा पाएँ अहिलेसम्मको, तर यहाँदेखि उता अब वर्तमान उद्धार गर्दै जानुपर्छ। प्रभु मलाई तपाईँले खोजिदिनुहोस् न, खोजिदिनुहोस् न भनेर जति ज्यादा सबमिसिभ भएर, जति ज्यादा समर्पण गरेर हामी पवित्र आत्मालाई खोज्न दिन्छौँ, त्यति साह्रो हामीहरूको जीवनलाई उहाँले गहिराइमा खोज्दै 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 लानुहुन्छ। एउटा नमुना बताइहाल्छु म। नमुना ठ्याक्कै बतायो भनेदेखि चाहिँ अनि तपाईँलाई काम गर्छ। तपाईँ र म होटलमा जाँदाखेरि हामीलाई ठुलो ग्लासमा पानी ल्याएर राखिदिन्छ, अनि पानीमा एउटा आइस क्युब भन्नुहोस् सबजनाले, आइस क्युब, एउटा आइस क्युब ल्याएर हालिदेऊ न भन्यो भने आइस क्युब ल्याएर हालिदिन्छ। अनि आइस क्युब जब पानीमा हालिन्छ, त्यो आइस क्युब अथवा हिउँको डल्ला चाहिँ 70% चाहिँ उँधो डुबेको हुन्छ, 30% चाहिँ उसले टुप्पी देखाएको हुन्छ। सबले भन्छ के के देखाएको हुन्छ अरे, यति छु भनेर देखाएको हुन्छ। तर तपाईँ आफ्नो हातमा छुरी बोक्नुहोस्, अनि त्यो 30% त्यो टुप्पी देखाएको आइस क्युबलाई चट्टै काटिदिनुहोस्, फेरि डुबाउनुहोस्, फेरि अलिकति देखाउँछ, देखाउँछ कि देखाउँदैन? फेरि काटिदिनुहोस्, फेरि त्यसले देखाउँछ। त्यस्तै प्रकारले हामीहरूको जीवनको उँधो डुबेको गहिरो भाग चाहिँ हामी देखेको हुँदैन। तर जति पवित्र आत्माले उँभो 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 देखाउँछ, काट्दै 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 गयो भने चाहिँ अन्तमा आइस क्युब सकिन्छ। त्यस्तै प्रकारले त्यसलाई पवित्रीकरण भन्छ। भन्नुहोस् सबजनाले, ग्रहण गरेको दिन चाहिँ धर्मीकरण भन्नुहोस्। अब आत्मिक यात्रा बढ्दै गएकोलाई चाहिँ पवित्रीकरण भन्नुहोस्। अब प्रभु आउँदाखेरि हामी एकदमै लड्दै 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 जाँदैछौँ, हामी एकदमै दिन प्रतिदिन प्रोग्रेसिभ अथवा एकदमै उन्नतिशील भएर आत्मिक यात्रामा जाँदैछौँ भने चाहिँ त्यो दिन चाहिँ जब हामीलाई माला लगाइदिनुहुन्छ, त्यो दिन स्याबास भन्नुहुन्छ, त्यो दिनलाई चाहिँ के भन्छ? धर्मीकरण हो के? धर्मीकरण, पवित्रीकरण, महिमितीकरण भन्नुहोस्, ग्लोरिफिकेसन भन्नुहोस्। फेरि झन्डै अब अलिकति बिचरा उहाँले स्ट्रिङ यस्तो काट्दा झन्डै एक्सिडेन्ट भयो, त केही छैन। पहिला ग्रहण गरेको दिन धर्मीकरण भनेको जस्टिफिकेसन भनेको त्यहाँबाट आत्मिक यसरी हामी सेवा गर्दै गर्दै हामीहरूको जीवनको भित्री अँध्यारो भागलाई खोज्दै काट्दै काट्दै लानेलाई पवित्रीकरण भयो। त्यहाँबाट प्रभु आउँदा चाहिँ जब स्याबास तिमीले यहाँसम्म आइपुगेछौ, अब म सिद्ध आइपुगेँ, तिम्रो अपुरो कुरालाई म अब के गरिदिन्छु, पुरा गरिदिन्छु। पहिला कोरिन्थीको किताब 13 अध्याय आउनुहोस्। जब सिद्ध चाहिँ आउँछ अपुरो कुरा टलेर जान्छ भनेर लेखेको छ हो। पहिला कोरिन्थीको किताब 13 अध्याय, 13 अध्याय अनि त्यसको हामी पढ्छौँ यहाँनिर 10 पद पढ्नुहोस् ल।
तर जब सिद्ध चाहिँ आउँछ, तब जो अधुरो छ त्यो हटिनेछ।
आउँछ, अधुरो छ। ल कसैले इङ्ग्लिसमा पनि पढ्नुहोस्, इङ्ग्लिसमा पनि कम्ती राम्रो छैन।
But when that which is perfect is come, then that which is in part shall be done away.
काम Impart,
In part shall be done away.
कस्तो स्पेलिङ छ त्यहाँ? इम्पर्फेक्ट,
In part.
अच्छा इम्पार्ट। त्यो जुन चाहिँ अलिकति अपुरो कुरा रहेको छ त्यो दिन चाहिँ के हुन्छ, प्रभुले सिद्ध बनायो। कति राम्रो कुरा सुन्नुहोस्।